नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीमा दैनिक विद्युतको समस्या, 132 केभी नै समस्याको समाधान। भारी वर्षा र हावाहुरीका कारण 3 घर विस्थापित, बस्ती जोखिममा। दाङमा सवारी दुर्घटनामा परी 86 जनाको मृत्यु, चालकलाई संवेदनशील हुन आग्रह। र 13औं साग खेलकुद प्रतियोगिताको लोगो सार्वजनिक। अब पुरा समाचार। गुल्मीमा दिनमा सयौं पटक विद्युत आउने जाने समस्याले सदरमुकामवासीले शास्ति भोग्दै आएका छन्।
गुल्मीमा यसरी अघोषित रूपमा लोडसेडिङ भएको भन्दै सदरमुकामवासीले आक्रोश व्यक्त गर्न थालेका छन्। यता गुल्मी उद्योग वाणिज्य संघ र नेपाल पत्रकार महासंघले नेपाल विद्युत प्राधिकरण वितरण शाखाका प्रमुखलाई विद्युत नियमित गर्न भन्दै ध्यान आकर्षण गराएका थिए। उनीहरूले 15 दिन अगाडि ध्यान आकर्षण गराउँदै 15 दिनको अल्टिमेटम दिएका थिए। तर विद्युतमा सुधार नआएको भन्दै अब कडा आन्दोलनका कार्यक्रमहरू गर्नको लागि आफूले योजना बनाएको गुल्मी उद्योग वाणिज्य संघ गुल्मीका अध्यक्ष श्रीप्रसाद भलामीले बताउनु भएको छ। यदि विद्युत नियमितता नभएको खण्ड 2069 सालको जस्तो परिणाम आउन सक्ने चेतावनी दिनुभयो। 2069 सालमा गुल्मीमा विद्युत नियमित नभएको भन्दै आन्दोलनका क्रममा जिल्ला प्रशासन कार्यालयमा समेत तोडफोड भएको थियो। त्यसपश्चात गुल्मीलाई लोडसेडिङ मुक्त जिल्ला घोषणा गरिएको थियो। यता तमघास बृहत खानेपानीका अध्यक्ष भुवन प्रसाद श्रेष्ठले विद्युतमा नियमित नहुँदा पानी तान्नको लागि पनि समस्या भएको भन्दै विद्युतमा नियमितता गर्न भन्दै नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रको ध्यान आकर्षण गरिएको दावी गर्नुभयो। सुक्खा समयमा त्यसै त खानेपानीको समस्या छँदैछ, त्यसमाथि विद्युत नियमित नहुँदा अझै तमघासवासीहरूले खानेपानीको समस्या अझै भोग्न बाध्य भएको श्रेष्ठले बताउनुभयो। गुल्मीमा विद्युत जानु र आउनु कुनै ठूलो कुरा होइन। आन्दोलन पनि पटक पटक भए, ध्यान आकर्षण पनि गराइयो, तर यसको वास्तविक समस्या के हो भनेर यहाँका राजनैतिक दल सरकारवालाले कहिले ध्यान दिएनन्। गुल्मी कालीगण्डकी प्रभावित क्षेत्र भनेर भनिन्छ, तर कालीगण्डकीको विद्युत सिधै बुटवल प्रसारण लाइनमा समावेश गरी वितरण गरिन्छ। सयौं वर्ष पहिले गाडेका विद्युतका पोल जीर्ण नै छन्। लामो दूरीबाट मुख्य लाइन ल्याउनु पर्ने बाध्यता त छँदैछ, तर त्यसमाथि 132 केबीको लाइन बल्ब विस्तार हुने क्रममा नै छ। लामो दूरीबाट विद्युत ल्याउनु पर्ने बाध्यता र बीचबीचमा आउने अवरोध र हावाहुरीका कारण पनि समस्या बढ्दै गएको छ। लामो दूरीबाट विद्युत गुल्मी ल्याउनु पर्ने समस्या भएकै कारण यस्तो अवस्था आएको बताउनुहुन्छ नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सूचना अधिकारी मेघराज जोशी। जोशीका अनुसार योगीकुटीबाट चौराहा, चौराहाबाट पाल्पा, पाल्पाबाट रिडी, रिडीबाट बिरबास र बिरबासबाट तमघास लाइन आउने भएकोले यो दूरी भनेको 265 किलोमिटर लाइनको भएकोले समस्या आउने गरेको बताउनुभयो। बुटवलमा लाइनको कुनै समस्या आए गुल्मीमा पनि त्यो समस्या आउने भएकोले कार्यालयको कुनै दोष नरहेको र यसलाई नकारात्मक रूपमा नलिन उहाँले आग्रह समेत गर्नुभएको छ। यी सबै समस्याहरूलाई समाधान गर्नको लागि 132 केबीए लाइन नै विस्तार गर्नुपर्ने भएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सूचना अधिकारी मेघराज जोशीले दावी गर्नुभयो। उहाँका अनुसार तमघासको उनैया चौरमा 132 केबी लाइनको विस्तारको लागि टेन्डर भई सम्झौता भइसकेकाले यसलाई जतिसक्दो छिटो सक्नको लागि प्रयास भइरहेको भन्दै 2 वर्षसम्ममा समस्याको समाधान खोजिने जोशीले दावी गर्नुभयो।
सोमबार दिउँसो परेको भारी वर्षा र हावाहुरीका कारण बडीघाट गाउँपालिका वडा नम्बर 6 खालमा 3 घर विस्थापित भएका छन्।
पानीसँगै माथिबाट आएको भलले स्थानीय गोठे सार्कीको छाप्रे घर र चर्पी डुबेको छ भने गोपाल श्रेष्ठ र गङ्गे सार्कीको घरमा पनि क्षति पुगेको वडा अध्यक्ष मौसम काजी छेत्रीले जानकारी दिनुभएको छ। घ्वाङ खोला रेलो सहित आएपछि घरहरूमा पसेको हो। माथिबाट आएको रेलोका कारण झण्डै 2 घण्टा बढी अवरुद्ध भएको मध्यपहाडी लोकमार्ग खुलेको छ। रेलोले लोकमार्ग अवरुद्ध गरेपछि तत्कालै जेसीबी बोलाएर सडक खुलाइएको अध्यक्ष छेत्रीले बताउनुभयो। करिब 1 घण्टासम्म आएको पानी र हावाले अन्य स्थानमा पनि सामान्य क्षति पुर्याएको छ। ग्रामीण क्षेत्रमा खोलिएका सडक र बस्तीभन्दा माथिको जंगलहरूमा लागेको आगोका कारण नदी किनारका बस्तीहरू थप जोखिममा परेको स्थानीयहरूले बताएका छन्।
चालु आर्थिक वर्ष वैशाख 25 गतेसम्म 152 सवारी दुर्घटनामा परी दाङमा 86 जनाको मृत्यु भएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक मदन कुँवरका अनुसार ती दुर्घटनामा परी 183 गम्भीर घाइते भएका छन्। ती दुर्घटनामा 202 सवारी साधन संलग्न रहेका छन्, जसमा सबैभन्दा बढी दुर्घटना हुने सवारी साधनमा मोटरसाइकल 101, बस 28, ट्र्याक्टर 19 र जीप तथा कार 23 रहेका छन्। त्यस्तै टेम्पो 12, ट्रक 10, टिप्पर 3, माइक्रोबस 1 वटा रहेका छन्। दुर्घटना घट्नुका प्रमुख कारणहरू चालकको लापरवाही रहेको प्रहरीले अनुसन्धानबाट देखाएको छ। चालकको लापरवाहीका कारण सबैभन्दा बढी 87, तीव्र गतिका कारण 50 यात्रु गल्तीका कारण 4, मापसेका कारण 4, सडकको अवस्थाका कारण 3, यान्त्रिक गडबडी 2, सवारी उछिन्दा 1, मौसमका कारण 1 रहेका छन्। गत वर्ष सो अवधिमा 105 दुर्घटना हुँदा 59 जनाको मृत्यु भएको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र तुलसीपुरका सल्लाहकार एवं समाजसेवी विमल रिजालले दुर्घटना न्यूनीकरण गर्नको लागि चालक गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले जिल्लामा धेरै दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको बताउँदै उनीहरूलाई संवेदनशील हुन आग्रह पनि गर्नुभयो। उहाँले बाटोको अवस्थाका बारेमा चालक जानकार नहुने, तीव्र गतिमा गाडी चलाउने र आफ्ना सवारी साधन दुरुस्त अवस्थामा नराख्ने लगायतका कारणले दुर्घटना बढी हुने गरेको बताउनुभयो। त्यसैगरी ज्येष्ठ नागरिकका अध्यक्ष खुमानन्द अधिकारीले दुर्घटना न्यूनीकरणको लागि चालक, ट्राफिक प्रहरी र स्वयं गाडी धनी एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सवारी ऐन कार्यान्वयन नगर्ने जो कोहीलाई कारबाही गर्नुपर्नेमा जोड दिँदै त्यस्तै चालकलाई दण्ड र पुरस्कारको व्यवस्था गर्न पनि सुझाव दिनुभयो। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले सवारी चलाउँदा हतार गर्ने प्रवृत्तिले गर्दा दुर्घटना बढेको बताउनु भएको छ।
खरुवा माध्यमिक विद्यालय गलकोट 4मा जेठ 4 गते निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ।
बागलुङ गलकुट नगरपालिका 4 वडा कार्यालय र रेडक्रस सोसाइटी गलकुट हटियाको आयोजना तथा हेल्थ एन्ड एजुकेसन फर नेपालले हेनको सहयोगमा खरुवा माध्यमिक विद्यालयमा सञ्चालन हुने निशुल्क स्वास्थ्य शिविर सञ्चालन तथा व्यवस्थापनको लागि विभिन्न समितिहरू गठन गरेको छ। जेठको 4 गते सञ्चालन हुने स्वास्थ्य शिविरको लागि वडा अध्यक्ष बलबहादुर खत्रीको अध्यक्षतामा 15 सदस्यीय सञ्चालन तथा व्यवस्थापन मूल समिति, गलकोट नगर कार्यपालिका सदस्य शिवकुमारी खत्रीको अध्यक्षतामा वडाका आमा समूह, क्लबहरू र सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षहरू सदस्य रहने गरी 25 सदस्यीय आर्थिक व्यवस्थापन समिति, वडा सदस्य रविलाल सुवेदीको अध्यक्षतामा 6 सदस्यीय प्रचार प्रसार समिति तथा भूमा सुनारको अध्यक्षतामा 38 सदस्यीय स्वयंसेवक समिति गठन गरिएको छ। त्यसरी गरी कान्छीमाया तामाङ फाउन्डेसन, धुलीखेल काभ्रेपलाञ्चोक र सिया फार्मेसी तथा मिन भवन औषधि पसलको सहआयोजनामा सञ्चालन हुने उक्त शिविरमा हात जोड्ने, स्त्रीरोग, दन्त, मधुमेह, आँखा, नसा सम्बन्धी समस्या भएका बिरामीहरूको निशुल्क उपचार गरिने वडा अध्यक्ष बलबहादुर खत्रीले बताउनुभयो। शिविरमा आनन्दवन अस्पतालका डाक्टर जयराम शर्मा, परोपकार प्रसुति अस्पतालका डाक्टर बालगोविन्द चौधरी, धुलीखेल अस्पतालका डाक्टर दिलबहादुर तामाङ, डाक्टर विजेश चौधरी, सिभिल अस्पतालका डाक्टर शिवराम नेउपाने लगायतको विशेषज्ञ डाक्टरको सेवा उपलब्ध हुने आयोजकले जानकारी दिएको छ।
काठीखोला गाउँपालिका 7 रेस नुनथलामा ग्लोबल आइएमई बैंकले आफ्नो शाखा रहित बैंकिङ सेवा सुरु गरेको छ।
बैंकले मंगलबारदेखि आफ्नो 138औं शाखा रहित बैंकिङ सेवा शुभारम्भ गरेको हो। गाउँ गाउँमा सहकारीहरू मार्फत मात्र वित्तीय कारोबार गरेका स्थानीयलाई लक्षित गरेर ग्लोबल बैंकले शाखा रहित बैंकिङ सेवाको विस्तार गरेको हो। बैंकको काठखोला गाउँपालिका 7 का वडा अध्यक्ष प्रेम लामेछानेले शुभारम्भ गर्नुभयो। शाखाको शुभारम्भ गर्दै लामेछानेले बैंकहरूले गाउँ गाउँमा सेवा पुर्याउने निकै राम्रो काम गरेको बताउनुभयो। उहाँले पछिल्लो समयमा गाउँ गाउँमा सहकारीले मात्र वित्तीय कारोबार गर्दै आएकोमा बैंकिङ कारोबार भित्रिएसँगै गाउँका सर्वसाधारण जनतालाई सहज हुने बताउनुभयो। सहकारी मार्फत कारोबार गरिरहेका स्थानीयलाई सेवा दिने र बैंक मार्फत कारोबार गर्ने अवसर स्वरूप कारोबार थालेको ग्लोबल आइएमई बैंक बागलुङका शाखा प्रबन्धक नारायण प्रसाद पौडेलले बताउनुभयो। त्यस क्षेत्रमा रेमिट्यान्सको कारोबार पनि बढी हुने विश्वास लिएको छ। बैंकको सेवा लिनको लागि लेखाने बिउका जनतालाई पनि सुलभ हुने बताइएको छ। बैंकले स्थानीय हरिप्रसाद गौतमलाई बैंकको प्रतिनिधिको रूपमा नियुक्ति गरी सेवा सञ्चालनको लागि आवश्यक मेसिन तथा प्रमाणपत्र समेत हस्तान्तरण गरेको छ। शाखारहित बैंकिङ सेवाको बारेमा बैंकका कर्मचारी बाबुराम पौडेलले जानकारी गराउनु भएको थियो। कार्यक्रम बैंकका प्रबन्धक नारायण प्रसाद पौडेलको अध्यक्षता र कर्मचारी खगराज आचार्यको सञ्चालनमा सम्पन्न भएको थियो।
सरकारले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसलहरूलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ।
उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसलहरूमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले चिस्यानमा नराखेको औषधि बिक्री वितरणमा पनि प्रतिबन्ध लगाउने बताउनु भएको छ। मंगलबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उपप्रधानमन्त्री यादवले चिकित्सकहरूको प्रेसक्रिप्सन बिना औषधि बिक्री वितरण गर्न नपाउने गरी सबै औषधि पसलहरूमा सरकारले कडा निगरानी राख्ने योजना पनि अघि सार्नुभयो। उपप्रधानमन्त्री यादवले सरकारले सिधै कम्पनीबाट औषधि खरिद गर्ने कानुनी व्यवस्था गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले सार्वजनिक खरिद ऐनको प्रक्रियाबाट औषधि खरिद गर्दा महँगो पर्न जाने भएकोले त्यसलाई रोकेर सरकार आफैले सिधै कम्पनीबाट औषधि खरिद गर्ने तयारी भइरहेको बताउनु भएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अबको 2 महिनाभित्र 1 लाख भन्दा बढी बेरोजगारले रोजगार पाउने भएका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बेरोजगारहरूलाई रोजगारी दिन विभिन्न स्थानीय तहलाई बजेट छुट्याएर पठाइसकेको जनाएको छ। बेरोजगारी सूचीमा दर्ता भएका 1,06,872 जनालाई 30 दिन बराबरको रोजगार दिने परिपत्र समेत भइसकेको छ। सरकारले चालु वर्षको बजेट मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 5 लाखलाई रोजगारी दिने भनेको थियो। बजेटमा व्यवस्था भए अनुसार यही आर्थिक वर्षभित्र 1 लाख भन्दा बढीलाई 30 दिन बराबरको रोजगारी दिन लागि हो। बेरोजगारलाई रोजगारी दिन सरकारले 2 अर्ब 36 करोड 79 लाख 69,000 रुपियाँ बराबरको रकम स्थानीय तहमा सशर्त अनुदानका रूपमा पठाएको छ। स्थानीय तहले न्यूनतम 5 लाखदेखि 1 करोड रुपियाँसम्मको अनुदान पाएका छन्। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि स्वीकृत भएको भन्दै मन्त्रालयले बजेट कार्यान्वयनको लागि सबै स्थानीय तहलाई निर्देशन दिएको हो। सरकारले प्रत्येक परिवारका एकजना सदस्यलाई एक वर्षमा कम्तीमा 100 दिन रोजगारी उपलब्ध गराउने र रोजगारी दिन नसके बेरोजगार भत्ता दिने निर्णय गरिसकेको छ। यस आर्थिक वर्षमा 100 दिन रोजगारी उपलब्ध गराउन नसकिएकाले एक महिनाको लागि मात्रै रोजगारी दिने गरी बजेट पठाएको हो।
अन्त्यमा एक खेल प्रसङ्ग। सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता 2076 को लोगो सार्वजनिक गरेको छ।
युवा तथा खेलकुद मन्त्रालयले काठमाडौँमा पत्रकार सम्मेलन गरी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता 2076 को लोगो सार्वजनिक गरेको हो। सो प्रतियोगिताको कामलाई तीव्रता दिने गरी लोगो सार्वजनिक गरिएको युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले जानकारी दिनुभयो। कलाकार भोलानाथ पौडेलले तयार पार्नु भएको सो लोगोमा राखिएको परेवाको आकृति र त्यसमा प्रयुक्त रङले शान्तिलाई दर्शाउँछ भने त्यसको पृष्ठभूमिमा राखिएको सोही रङको रेखाले हाम्रो देशलाई प्रतिनिधित्व गर्ने निश्चल हिमाललाई झल्काउँछ। लोगोमा सार्क राष्ट्रहरूको प्रतिनिधित्व गराउन प्वाकको साथ आकृति समावेश गरिएको छ। मन्त्री विश्वकर्माले सो प्रतियोगिताको पूर्वाधार निर्माणको कामलाई पनि तीव्रता दिने बताउनु भएको छ। सरकारले सो खेलकुद प्रतियोगिताको लागि करिब 4 अर्ब खर्च लाग्ने अनुमान पनि गरेको छ। करिब 4 अर्ब खर्चको सो प्रतियोगितामा लाग्ने अनुमान गरेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। सो बजेटको व्यवस्थापनको लागि परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिनाको संयोजकत्वमा 5 सदस्यीय आर्थिक व्यवस्थापन समिति पनि गठन गरिएको छ। सरकारले सो प्रतियोगिता सम्पन्न गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा निर्देशन समिति तथा मन्त्री विश्वकर्माको अध्यक्षतामा व्यवस्थापन समिति गठन गरिसकेको छ। त्यस अन्तर्गत रहने गरी अरू पनि विभिन्न समिति गठन गरिएको र सो प्रतियोगिताको कामलाई तीव्रता दिएको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा दैनिक विद्युतको समस्या, 132 केभी नै समस्याको समाधान। भारी वर्षा र हावाहुरीका कारण 3 घर विस्थापित, बस्ती जोखिममा। दाङमा सवारी दुर्घटनामा परी 86 जनाको मृत्यु, चालकलाई संवेदनशील हुन आग्रह। र 13औं साग खेलकुद प्रतियोगिताको लोगो सार्वजनिक। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।